दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधान निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। प्रमुख दलका शीर्ष नेता सम्मिलित विशेष समितिले आज पनि यसमा गृहकार्य जारी राखेको छ र जनताको सुझाव लिइसकेपछि संविधानको मस्यौदामा के के कुरा थपघट गर्ने भन्ने सम्बन्धमा उहाँहरूबीच छलफल चलिरहेको छ र सम्भवतः अब केही दिनमा त्यो कुराले एउटा मूर्त रूप पाउला र दलहरूले भने जस्तै साउन 31 गते संविधान ल्याउनको निम्ति उहाँहरूको प्रयास चलिरहेको छ। यही बीचमा संविधानको मस्यौदामा आफ्ना कुराहरू हुनु पर्यो भन्दै विभिन्न समुदाय, क्षेत्र, यसैगरी समूहहरूले आफ्ना आवाजहरू पनि मुखरित गर्न थालेका छन्। दैनिक रूपमा दलका नेताहरूलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर सडकमा आफ्ना आवाजहरू बुलन्द गर्नको लागि ती समूहहरूले आफ्ना कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ। हामी यिनै मुद्दामा केन्द्रित रहने कोसिस गर्छौँ। हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघका महासचिव सीबी गहतराज अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले भने जस्तै अब संविधान निर्माण प्रक्रियाले लगभग गति लिइरहेको छ। शीर्ष नेताहरू नै यसमा पूर्ण रूपमा क्रियाशील भएको देखिन्छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
होइन, हामी उत्साहित त नहुने कुरै भएन। देशले एउटा लामो इतिहास कालखण्डदेखि एउटा संविधान दिन नसकेको अवस्थामा संविधान दिन्छु भन्दाखेरि उत्साहित त हुनु स्वाभाविक नै हो। तर कुरो के चाहिँ हो भनेदेखि एउटा संविधानको नाममा एउटा तपाईँको चाहिँ त्यहाँ कुनै कुरालाई जनताको एउटा यो संविधान भनेको नेपाली जनताले आफ्नो एउटा चाहिँ हक अधिकारको सुरक्षाको अनुभूति पाउन सकिने, संरक्षण पाउन सकिने खालको संविधान आओस् भन्ने नेपाली जनताको चाहना हो र त्यहीभित्र हामीले पनि त्यही अपेक्षा गरेका छौँ। तर त्यस्तो हुन सकेन भनेदेखि तपाईँको यो एउटा नामको मात्रै संविधान आयो भने धेरै जनताले आशालाई निराशतिर फर्किन बाध्य हुन्छन्।
अब आफ्ना हक अधिकार स्थापित हुनको निम्ति सबैले आफ्ना कुराहरू गरी पनि रहेका छन्। दलहरूबीच लामो एउटा छलफलपछि उहाँहरू एउटा अन्डरस्ट्यान्डिङमा पुग्नु पनि भएको, जनताहरूको सुझाव पनि लिइयो, होइन? जनताको सुझाव पनि त लिइयो नि। अब यो एउटा सहमतिको दस्तावेज पनि हो। सबैले आफैले भनेका कुराहरू त ठ्याक्कै लागू हुन्छन् भन्ने छैन। सबै यो एउटा विन विन र सबैको लुज लुजको जस्तो देखिन्छ। यसकारण यो सहमतिको दस्तावेजमा मेरो गोरुको बाह्रै टक्का भन्ने स्थिति त कसैले खोज्नुपर्छ र?
होइन, त्यसरी भन्नुभन्दा नि कुरा वास्तविकता चाहिँ के हो भन्दाखेरि अलिकति हामी पृष्ठभूमिमा फर्किनु पर्दछ। नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि धेरै लामो समयदेखि पटक पटक एउटा तपाईँको चाहिँ जात नाममा, धर्मको नाममा एउटा तपाईँको चाहिँ जनताको आधारभूत एउटा चाहिँ अधिकारको लागि नेपाली जनताले धेरैवटा तपाईँ त्यागहरू गरिसकेका छन् र धेरैवटा चाहिँ इतिहासहरू पार गरिसकेको अवस्था छ। यो ऐतिहासिक जनआन्दोलनपछि देश एउटा ऐतिहासिक संविधान सभाले, पहिलो संविधान सभाले जनतालाई संविधान दिन नसकिसकेपछि अहिले दोस्रो संविधान सभाको अन्तिम अवस्थामा हामी आइपुगेको छौँ। यो अवस्थामा हामीले हिजो गर्दै आएका बाचाहरू, हिजो जनताको अगाडि गर्दै आएका प्रतिज्ञाहरूलाई हामीले पुरा गर्दैनौँ भनेदेखि यो संविधानको कुनै अर्थ हुँदैन। म अलिकति कुरा जोडौँ। नेपालको इतिहासलाई हामीले फर्किँदाखेरि तपाईँको चाहिँ लामो समय कालखण्डदेखि तपाईँको चाहिँ धेरै जाति, भाषा, धर्म, वर्ण, लिङ्गले तपाईँको चाहिँ यो मेरो देश हो, यो मेरो देशमा चाहिँ म एउटा चाहिँ ढोकाको साथ बाँच्न पाउनुपर्छ, मेरो हक अधिकारको चाहिँ संरक्षण यो संविधानले गर्नुपर्दछ भन्ने खालको अपेक्षाहरू त आम नेपालीले गरेका छन् नि त। जसको फलस्वरूप तपाईँको चाहिँ विभिन्न जनताले आफ्नो आफ्नो सुझाव राख्नु, आफ्नो आफ्नो एउटा तर्क राख्नु, आफ्नो ठाउँबाट आवाज उठाउनु एउटा पाटो होला। तर मेन कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि आधारभूत आजको आवश्यकता के हो त यो एउटा राष्ट्रलाई, यो राज्यलाई एउटा निकास दिनको लागि त्यतापट्टि पनि दलहरू केन्द्रित हुनुपर्छ र फर्किनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले विभिन्न बुँदाहरू जोड्ने क्रममा धर्मको पनि भन्नुभयो होइन, तर धर्मको निम्ति त सबैभन्दा बढी तपाईँहरूको महासङ्घले काम गरिरहेको छ। विभिन्न दलका नेताहरूलाई भेटेर होइन तपाईँहरूले दबाब दिने, ज्ञापन पत्र त्यो काम गरिरहनु भएको छ। धर्मको काम त तपाईँहरू बढी गर्दै हुनुहुन्छ हो कि
होइन? अलिकति म यसमा जोडौँ। अब धर्मको कुरालाई फर्किँदाखेरि एउटा वैधानिक कानुन नेपालको 4 सालमा बनेपछि नै धर्मलाई मौलिक हकमा राखियो र त्यहाँ धार्मिक स्वतन्त्रताको केही परिभाषाहरू हामीले त्यहाँ पाउँछौँ। र त्यसपछि तपाईँको पटक पटक 15 साल, 19 साल, 47 साल हुँदै 63, 62, 63को आन्दोलनपछि देश धर्मनिरपेक्ष भएको अवस्था भयो। म अलिकति यहाँ ब्याकग्राउन्ड जोड्न चाहन्छु भनेदेखि देश धर्मनिरपेक्ष भइसकेपछि तत्कालीन त्यतिखेरको संविधान सभा राजनीतिक दलहरूले धर्मनिरपेक्ष भनेको के हो, यसका विश्वव्यापी अभ्यासहरू के छन्, नेपालमा यसका चाहिँ आवश्यकताहरू के हुन्, यसलाई कसरी परिभाषित गर्ने र यसका मोडल कस्तो तयार गर्ने भनेर एउटा खालको चाहिँ बाटोमा जानु पर्दथ्यो। तर त्यतिखेर राजनीतिक दलहरू पनि बोल्न चाहनु भएन, संविधान सभामा पनि त्यो कुराको छलफल भएन। अनि यहाँ आम जनतामा अन्यल सिर्जना भयो। अन्यल सिर्जना भइसकेपछि के भयो भन्नुहुन्छ भने विभिन्न मान्छेहरूले त्यसको प्रश्नै प्रश्न हुने, त्यसका आफूलाई लागेको व्याख्या गर्ने र त्यसका वास्तविक गहिराईमा पुग्ने कतिपय प्रयासहरू भएको देखिएन। र अहिले तपाईँको हामीले भन्दै आएको कुरा चाहिँ के हो भन्दा अरू जतिसुकै छलफल गरे पनि एउटा धर्म भनेको मानिसको एउटा मस्तिष्कसँग सिधै जोडिएको कुरा भएको, भावनासँग जोडिएको कुरा भएको हुनाले सबैभन्दा पहिला यो धार्मिक बहस गर्नुपर्छ भनेर हामीले चाहिँ यो 64 सालमै पहिलो संविधान सभा पछि नै हामीले व्यापक रूपले भन्दै आयौँ र 25 दललाई ज्ञापन पत्र पनि हामीले बुझाएको छौँ र म जोड्दैछु। र त्योभन्दा पछाडि धर्मको कुरा त्यहाँ कसैले गर्न चाहेनन्। धर्म भनेको तपाईँको त ऊ भइसक्यो, धर्मनिरपेक्ष भइसकेको छ, के चाहियो र भन्ने प्रश्नहरू गरियो। तर आज तपाईँको चाहिँ सङ्घीयतापछि ठुलो रूपमा आज धर्म सम्बन्धी बहस चलेको मैले बुझिरहेको छु। आज पत्रपत्रिकाले, आज टेलिभिजनले, आज संविधान सभादेखि आज तपाईँको चार दलले पनि धर्मलाई चाहिँ के गर्ने भनेर यो छलफलकै विषय बनिरहेको छ। र मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि अब देश धर्मनिरपेक्ष घोषणा भइसकेको अवस्था छ र मेन कुरो के हो त भन्दा धर्मनिरपेक्ष घोषणा भइसकेपछि धार्मिक स्वतन्त्र भए पुग्छ भनेर फेरि राजनीतिक दलहरू र फेरि पार्टीहरू चाहिँ तपाईँको एउटा पुरानो बाटोतिर फर्किएको हामीले महसुस गरिरहेका छौँ।
एउटा कुरा पुरानो बाटोतिर फर्किने भन्नुभयो होइन, समाज परिवर्तनशील छ र समयसँगै धेरै चिज परिवर्तन हुँदै जान्छ।
हो, जान्छ।
हिजोका दिनमा धर्मनिरपेक्षता स्वीकार गरिएको थियो, आज त्यो परिवर्तन हुन सक्छ। देशको जनमत के छ, यहाँका जनताले के भने र त्यो बहुमत मान्छेहरूले के भन्छन्, त्यो कुरालाई स्वीकार गर्नु पर्दैन?
होइन, कुरा के हो भन्नु छ भने तपाईँको चाहिँ बहुमत अल्पमतको पाटो एउटा छ भने मौलिक हक अधिकार भन्ने चाहिँ त्यहाँ बहुमत अल्पमतको कुराले हुँदैन। त्यहाँ तपाईँको एकजना मात्रै नेपाली नागरिक किन नहोस्, उसले चाहेको आफूले होइन।
त्यो मौलिक अधिकार कहाँनिर छिनेको छ?
मौलिक अधिकार तपाईँको चाहिँ त्यो मौलिक अधिकार धार्मिक हक र कर्तव्यको चाहिँ तपाईँको धारा 31 मा त्यहाँ प्रष्ट रूपले लेखिएको छ। तपाईँको चाहिँ त्यहाँ जाति भाषा धर्म वर्णले आफ्नो धर्मको अभ्यास अवलम्बन त्यो धार्मिक कुरा हो। तर अहिले भन्दै आएको कुरा चाहिँ के हो भन्दा धार्मिक हकको पाटो एउटा कुरा हो, धार्मिक स्वतन्त्रताको अर्को पाटो चाहिँ राज्य आफै चाहिँ तपाईँको धर्मनिरपेक्ष हुने कि अथवा सापेक्ष हुने कि अथवा कस्तो राज्य चाहिँ के हुने त धर्मबाट भन्ने अहिलेको महत्त्वपूर्ण कुरा हो।
अहिले के छ भने प्रश्न कुरा, अहिले हाम्रो देशमा धर्म तपाईँले भने जस्तो धर्मनिरपेक्ष हुने कि धर्म सापेक्ष हुने भन्ने बहस चलिरहेको बेलामा अब मिलनबिन्दु के हुन सक्छ भन्ने कुराको चर्चामा यो धार्मिक स्वतन्त्रता भन्ने शब्द अब आउने संविधानमा लेख्दा उचित हुन्छ भन्ने दलहरूबीच एउटा छलफल चलिरहेको छ। यो धार्मिक स्वतन्त्रता राख्दा यहाँ चाहिँ एउटा स्वतन्त्रता कायम हुन्छ, सबैले अपनत्व महसुस गर्छन् र एउटा विवादको अन्त्य हुन्छ भन्ने त कुरा ठिकै हो नि, होइन र?
होइन, यो अहिले जनतालाई कुन कस्तो खालको भ्रम छरिएको छ भनेदेखि म क्लियर गर्न के चाहन्छु भन्दाखेरि धार्मिक स्वतन्त्रता भनेको मौलिक हक अन्तर्गत जान्छ। यो अहिले राजनीतिक दलहरूले भनिराखेको कुरा भनेको यो 4 सालमै वैधानिक कानुनमै लेखिसकेको कुरा हो। र जस्तो चाहिँ धर्मनिरपेक्ष भने चाहिँ के हो त भन्दा राज्य धर्मबाट तपाईँको चाहिँ अलग रहने र कुनै पनि धर्मलाई त्यसले तपाईँको चाहिँ एउटा संरक्षण र विभेद नगर्ने भन्ने तपाईँको धर्मनिरपेक्षतालाई हामीले यसरी बुझ्नु पर्दछ र सबै धर्महरू राज्यको दृष्टिमा समान हुन् भन्ने तपाईँको धर्मनिरपेक्षतामा हामी बुझ्न सक्दछौँ।
त्यो त हिजोका दिनमा नेपाल हिन्दू राष्ट्र हुँदाखेरि पनि बाँकी धर्मावलम्बीमाथि थिचोमिचो कहाँ भएको थियो र?
त्यसले होइन, त्यसरी बुझ्नु हुँदैन। त्यसरी बुझ्यो भने चाहिँ होइन, सत्य त्यो होइन, बिल्कुल सत्य त्यो होइन कि नेपालको इतिहासलाई हेर्ने हो भनेदेखि अहिले पनि राज्यले तपाईँको चाहिँ एउटा वैधानिक रूपमा सम्बोधन गरेर कुनै पनि ऐन कानुन बनेको छैन।
सत्य त त्यही हो नि।
यहाँ भन्ने हो भने तपाईँको चाहिँ हिन्दू धार्मिक समुदाय बाहेकको एउटा बुद्धिस्टको गुम्बा, एउटा तपाईँको लुम्बिनी विकास कोषभन्दा बाहेक अरू धार्मिक समुदायलाई सम्बोधन गरेर काहीँ पनि ऐन कानुन बनेको छैन। भावनात्मक रूपमा एउटा तपाईँको सबै नेपालीहरू त्यहाँ यो नेपालभित्र छन्, यो सत्य कुरा हो। र यहाँ तपाईँको मुस्लिम छन्, बुद्धिस्ट छन्, क्रिस्चियन छन्, बहाई छन्, जैन छन्, यहाँ सबै धर्मावलम्बीहरू त छन् नि त। तर तपाईँको अहिले अहिले भन्नुपर्दा हामीले भन्दै गरेको कुरा के हो भन्दाखेरि राज्य एउटा स्वतन्त्र रूपसित चाहिँ एउटा आफ्नो एउटा तपाईँको चाहिँ सबै नेपाली जनताको अभिभावकको रूपमा धर्मबाट राज्य अलग बस्ने कुरा भयो। राज्यले तपाईँको चाहिँ कुनै एउटा राजनीतिमा धर्म मुस्नु हुँदैन भन्ने तपाईँको हाम्रो तर्क हो र धर्मनिरपेक्षताको परिभाषा पनि त्यही हो। र अहिले यहाँ तपाईँको के छ भनेदेखि धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्र राख्ने भनेर त्यो बिल्कुल धर्मनिरपेक्षता धार्मिक स्वतन्त्र भनेको फरक कुरो हो।
एउटा कुरा, देशका अधिकांश जनताले के सुझाव दिन्छन्, उनीहरू के चाहन्छन् भन्ने कुरालाई त्यो गलत हो भन्नु नेपाली जनताप्रतिको अनुदार, यो अनादर होइन?
होइन, यसरी गलतको रूपमा लिनु हुँदैन अहिले, होइन यसरी बुझ्नु हुँदैन।
होइन, हो कि होइन?
कुरा के हो भन्नुहुन्छ भने अहिले सुझाव कतिले दिएका छन्, यो देशमा कति नागरिकहरू छन्, हामी त्यतातिर नि हेरौँ नि त, धेरै नेपालीहरूले सुझाव दिए हो।
आँकडै छ नि। नेपालमा हिन्दू धर्मावलम्बी कति छन्, क्रिस्चियन कति छन्, बौद्धिस्ट कति छन्, मुस्लिम कति छन्, यो त हामीसँग आँकडै छ नि सर।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, कुरा के हो भने तपाईँको चाहिँ धर्मनिरपेक्ष हुनसाथ कुनै धर्मलाई अपमान गर्ने कुरा भनेर बुझ्नु हुँदैन, कुनै धर्म सिद्धिन आँट्यो भनेर बुझ्नु हुँदैन। त्यहाँ सबै धर्मको
होइन, उनीहरूले दिएको सुझाव सल्लाह, नेपाली जनताले दिएको जुन सुझाव सल्लाह र उनीहरूको जुन चाहना छ त्यो कुरालाई रेस्पेक्ट गर्ने कि नगर्ने
होइन, एउटा कुरा होइन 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 एउटा कुरा के हो भने सुझाव त सबैले दिएको छ त, सुझाव त सबैले सबै पक्षले दिएको छ त होइन।
हो? बढी सुझाव के छ?
बढी सुझाव घटी सुझाव भन्दा पनि अहिले कति जनताले सुझाव दिएका छन्, कति जनता यहाँ बसोबास गर्दैछन्, त्यो मुख्य कुरा होइन।
जब कुनै चिजमा विवाद हुन्छ, त्यसको छिनोफानो अल्पमत या बहुमतको आधारमा हुन्छ।
त्यसले
बढी मान्छेले के भन्छन् भन्ने चिज हुन्छ। अब बढी मान्छेले के चिज मान्छन् भन्नुको अर्थ अल्पसंख्यकलाई, कम भएकाहरूलाई अनादर गर्ने, उनीहरूको चाहिँ उठीबास लगाउने भन्ने होइन। उनीहरूलाई पनि उचित स्थान रेस्पेक्ट दिँदै बढी मान्छेहरूले के भन्छन् त्यसलाई काम गर्ने हो। यो कुरा, यो सिद्धान्त मान्नु पर्दैन।
होइन होइन, यो बिल्कुल एउटा यसलाई तपाईँको चाहिँ हामीले फरक तरिकाले बुझ्नु पर्दछ। कुरा के हो भने तपाईँको ठिकै छ, या बहुसङ्ख्यक एउटा धार्मिक समुदाय होला, अर्को अलिकम अर्को होला, अलिकम अर्को होला, त्यहाँ सबै जात जाति भाषा धर्मावलम्बीहरू यहाँ बसोबास गर्छन्, यो सत्य कुरा हो नि त। र रहेको कुरा के हो भने तपाईँको चाहिँ मौलिक हक भने चाहिँ विश्वव्यापी मानव अधिकारलाई हामीले फर्केर हेर्नुपर्दछ, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हामीले फर्केर हेर्नुपर्दछ। मौलिक हक भने चाहिँ तपाईँको चाहिँ आज 99% भए पनि अथवा किनभने 2.75 करोडमा एकजना मात्रै व्यक्तिले पनि म चाहिँ यो धर्मलाई स्वीकार गर्छु र मेरो 99% जनताको सर मेरो अधिकार हुनुपर्छ भनेर उसले भन्न पाउनु पर्दछ। यो मौलिक हकको कुरा हो र यो मानिसको न्यूनतम हक अधिकारभित्र पर्ने कुरा हो। यो संसारमा कसैले पनि रोकेर रोक्न सक्ने कुरा होइन। र हामीले यसलाई तपाईँको चाहिँ यसले फरक तरिकाले हामीले यसलाई तपाईँको चाहिँ बुझ्नु हुँदैन कि यो देशमा जस्तो चाहिँ अल्पसङ्ख्यकले यो धर्मनिरपेक्ष हुनसाथ अल्पसङ्ख्यकले मात्रै राज्य गर्छन् भनेर पनि बुझ्नु हुँदैन। धर्मनिरपेक्षता भनेको के हो भन्दा राज्य एउटा धार्मिक समुदायभन्दा अलग बस्ने, राजनीति नमुस्ने र सबै धर्मको अभिभावकत्व भूमिका निभाउने र त्यहाँ सबैलाई समान हुन् है भन्ने कुरा हो।
एउटा कुरा,
यसमा काहीँ केही अप्ठ्यारै छैन।
नेपाल हिन्दू राष्ट्र हुनु भनेको यो नेपालको पहिचानसँग जोडिएको कुरा हो भनेर तर्क गरिँदैछ, होइन? यो नेपालको आफ्नो परिचय हो, पहिचान हो, विश्वको एउटा अनुपम उदाहरण हो। नेपाल हिन्दू राष्ट्र हुनु भनेको यसले चाहिँ नेपालमा रहेका अरू धर्मावलम्बीहरू, धर्महरू जे जे छन् त्यसमाथि शासन गर्ने होइन, केवल यो एउटा परिचय र पहिचानको लागि मात्रै हो भन्ने कुरा हो, होइन? यो कुरालाई तपाईँहरू आत्मसात गर्न सक्नुहुन्न?
होइन होइन, तपाईँको कुरा के छ भन्नुहुन्छ भने जस्तो पहिचानकै कुरा गर्दाखेरि नेपालको धेरै कुराहरू तपाईँको धार्मिक सांस्कृतिक एउटा संरक्षण गर्नुपर्ने कुराहरू थुप्रै छन्। त्यसको संरक्षण गर्ने दायित्व भनेको सबै नेपाली जनताको हो। र अर्को कुरो के हो भन्दा राज्यको कुरा भयो यहाँ, जस्तो चाहिँ तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ एउटा चाहिँ कुनै पनि धर्मलाई अङ्गीकार गर्नु भनेको त्यो तपाईँको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि एउटा धर्मनिरपेक्षबाट पछि हट्नु, कुनै धर्मलाई काखी च्याप्नु भनेको एउटा धर्म सापेक्ष हुनु नै हो, होइन। यसलाई तपाईँको चाहिँ अहिले हामी तपाईँको विगतका इतिहासका अभ्यासहरूलाई हेरिसक्यौँ। विगतका इतिहासलाई हामीले हेरेर तपाईँको अब अहिलेको अवस्था के हो भन्दाखेरि सबै नेपाली जनताको एउटा चाहिँ भाषा, धर्म, वर्ण, लिङ्ग सबैको भावनालाई यो संविधानले लिपिबद्ध गरेर सबैको एउटा अभिभावकत्व भूमिका निर्वाह गरेर संविधान जारी गरेर देशलाई नयाँ निकास दिने, नयाँ नेपाल निर्माण गर्ने भन्ने अनुभूति दिलाउने राज्यको दायित्व हो नि त। यो अवस्थामा तपाईँको चाहिँ हामीले एउटा कुनै पहिचानको कुरा कसले खोज्ला, भोलि बुद्धिस्टले अर्को पहिचानले, मुस्लिमले खोज्ला, क्रिस्चियनले खोज्ला, सबैको पहिचान तपाईँको चाहिँ खोज्दै जाने हो भने त यहाँनिर तपाईँको त कुनै पनि एउटा निकास निक्लिने देखिँदैन। राज्य चाहिँ के हो त भन्दाखेरि नागरिकले चाहिँ धर्म मान्न पनि सक्ने भयो, छोड्न पनि सक्ने भयो, रोज्न पनि सक्ने भयो, त्यो धार्मिक स्वतन्त्रताको कुरा भयो।
ए भनेपछि यो धर्मबाट अलग हुन पाउने अधिकार भनेर जुन एउटा त्यहाँ शब्दावली परेको छ र त्यसलाई हटाउने परिमार्जन गर्ने जुन चर्चा चलिरहेको छ, यो धर्मबाट अलग हुन पाउने अधिकारमा तपाईँहरूको समर्थन हो?
होइन, राज्यले तपाईँको संसारमा, हाम्रो मात्रै कुरा होइन, संसारको मानवाधिकारले नै प्रष्ट रूपले के छ भन्दा नागरिकले धर्म मान्न पाउनुपर्छ, रोज्न पाउनुपर्छ।
होइन, यो मैले धर्मबाट अलग हुन पाउने अधिकार नेपाललाई दिने कि नदिने हो सर?
त्यो तपाईँको अब पाउने अधिकार तपाईँको चाहिँ हो।
डाउट is here है। के छ भने नेपालमा गरिब, निमुखा, सीमान्तकृत यस्ता यस्ता मान्छेहरूलाई प्रलोभनमा पारेर, लोभमा पारेर क्रिस्चियनहरूले होइन अन्य धर्मावलम्बीबाट आफ्नो धर्मतिर तानिरहेका छन् भन्ने एउटा यो आरोप हो होइन, र यस सम्बन्धी केही प्रमाणहरू पनि नदेखिएका होइनन् होइन। अब जब संविधानमा धर्मबाट अलग हुन पाउने अधिकारमा तपाईँको समर्थन रहन्छ, तपाईँहरू यहाँ फेरि यो नागरिकले आफ्नो धर्म मान्न पाउने अधिकार हुन्छ, यो विश्वव्यापी मानवाधिकारको कुरा हो भनेर फेरि यहाँ चाहिँ एउटा यो क्रिस्चियन बनाउनको निम्ति तपाईँहरूले अभियान थाल्नु भएको छ भनेर किन नभन्ने?
होइन, यसरी तपाईँको म अलिकति क्लियर गर्न के चाहन्छु भन्दाखेरि पहिलो कुरा त नागरिकले एउटा विश्वव्यापी मानवाधिकारको न्यूनतम मानवाधिकारभित्र नागरिकले धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, त्याग्न पाउनुपर्छ। ऊ एउटा तपाईँको ऊ एउटा धार्मिक स्वतन्त्रताको फ्रिडमको उसले अनुभूति गर्न पाउनुपर्दछ। दोस्रो कुरा म अलिकति यहाँ भनौँ, जसरी क्रिस्चियनहरूले चाहिँ एउटा धर्मलाई लोभ लालचमा चाहिँ परिवर्तन गराए, यसो गरे उसो गरे, तमाम खालका आरोपहरू छन्। यो तपाईँको के छ त भन्दा नेपालको क्रिस्चियन इतिहास 400 वर्ष पुरानो छ र राज्यसँग हामीले चाहिँ पटक पटक एउटा न्यूनतम मानवाधिकारलाई पनि अनसन बसेर चाहिँ बस्दा पनि हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। कुरा के थियो भन्दा तपाईँको हामीले 6 बुँदे सहमति गरिसकेका छौँ। यदि राज्यले त्यो 6 बुँदे सहमति लागू गरिदिने हो भनेदेखि तपाईँको चाहिँ नेपालमा भएका चर्चहरूलाई कसरी एउटा स्वतन्त्र गुठीको रूपमा विकास गर्ने, कसरी तपाईँको चाहिँ क्रिस्चियनहरूले तपाईँको चाहिँ आफ्नो धार्मिक रीतिरिवाजको अभ्यास अवलम्बन गर्ने भन्ने कुराहरू त्यहाँ तपाईँको व्यवहारिक रूपमा हुन्थ्यो। त्यो नभएको कारण तपाईँको आज त थुप्रै खालका चाहिँ तपाईँको आरोपहरू हामीले खेप्नु परेको छ। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु।
होइन, गाउँ गाउँ जिल्ला जिल्लामा पुगेर सर्वसाधारणलाई निमुखा गरिब जो जो छन् तिनीहरूलाई चाहिँ उनीहरूलाई सहयोग गरेर प्रलोभन गरेर धर्म परिवर्तन गराउनेतिर तपाईँहरूले हृदय छामेर भन्नुहोस्, त्यो काम गरिरहनु भएको छ कि छैन?
होइन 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 होइन, पहिलो कुरा त के म स्पष्ट गर्न चाहन्छु भन्दाखेरि हामीले यो टेलिभिजन बसेर कुरा गर्दै गर्दाखेरि हामीले धर्म भन्ने कुरा चाहिँ खरबपतिको पनि र एउटा तपाईँको चाहिँ सडकमा हिँड्नेको पनि धर्म छान्ने अधिकार चाहिँ उत्तिकै हुन्छ। हामीले कुनै गरिबले चाहिँ तपाईँको चाहिँ धर्म छान्यो भनेर अहिले आपत्ति जनायो भने यो बिल्कुलै अर्को मानवाधिकारको उल्लङ्घन हो।
त्यो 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 हुन सक्ला, त्यो हुन सक्ला, त्यो हुन सक्ला, तर तपाईँहरूलाई हामी यो सहयोग गर्छौँ, तपाईँहरूका छोराछोरीलाई पढाइदिन्छौँ, तपाईँलाई हामी विदेश लगिदिन्छौँ, तपाईँका समस्या के छन् त्यो समाधान गरिदिन्छौँ भनेर उनीहरूलाई एउटा धर्मबाट अर्कोमा परिवर्तन गराउने जुन प्रयास हुन्छ त्यो ठिक हो कि होइन?
होइन, म एउटा कुरो के कुरो स्पष्ट गर्न चाहन्छु भन्दाखेरि कुनै पनि मान्छेले प्रलोभनमा पारेर धर्म परिवर्तन गराउँछ भने त्यो बिल्कुल गलत हो, त्यसो गर्नु हुँदैन, नम्बर एक कुरो। र नेपाली क्रिस्चियन समुदायमा कहीँ कतै झुकेर कसैले एउटा व्यक्तिगत रूपले गर्यो होला कहीँ कतै, त्यो म भन्न सक्दिनँ। राष्ट्रिय क्रिस्चियन महासङ्घले राष्ट्रिय क्रिस्चियन महासङ्घले
होइन, भन्न सक्नुपर्छ। यदि तपाईँहरूको महासङ्घ अन्तर्गत, तपाईँको महासङ्घ अन्तर्गत तपाईँको समुदायमा त्यस्ता किसिमका गतिविधि यदि कसैले गरिरहेको छ भने म भन्न सक्दिनँ भन्नुभन्दा पनि
होइन, त्यस्तालाई त हामीले विज्ञप्ति जारी गरेका छौँ। त्यस्ता खालका जबरजस्ती कसैले धर्म परिवर्तन गराउने प्रयास गर्छ भने त्यसलाई ठाडो कारवाही गरिनु पर्दछ र त्यस्ता खालका जानकारी हामी कहाँ आयो भनेदेखि कारवाहीको माग हामी गर्दछौँ है। दोस्रो कुरो के हो भन्दा हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, नेपाली क्रिस्चियन समुदायहरू कसैको धर्म जबरजस्ती परिवर्तन गराउने कार्य गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भन्ने कुरा हामीले स्पष्ट गरिसकेका छौँ। अब रह्यो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ अब क्रिस्चियन समुदायमाथि थुप्रै खालका आरोपहरू आइरहेका छन्, थुप्रै खालको यो कसरी आइरहेको छ मलाई पनि म अहिले अन्यलमा परिरहेको छु। आज जुन खालको एउटा बहस भएर जुन खालको एउटा चाहिँ सद्भाव कायम गरेर चाहिँ एउटा देश अगाडि बढ्नुपर्ने अवस्थामा यहाँ तपाईँको चाहिँ थुप्रै खालका आरोपै आरोप छन्। र म यहाँ के कुरो स्पष्ट गर्न चाहन्छु भन्दा यो राष्ट्रियताको पक्षमा नेपाली क्रिस्चियनहरू समुदाय सचेत छ। यो धर्म परिवर्तनको जुन खालको हल्ला एउटा चाहिँ व्यापक रूपले चलिएको छ, यसको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घ सचेत छ र यो अहिलेको संविधान निर्माण प्रक्रियामा हामी सबैको साथ धार्मिक सद्भाव कायम गरेर यहाँ नेपाली क्रिस्चियनको मात्रै कुरा होइन।
अस्ति तपाईँहरू प्रधानमन्त्री कहाँ जानुभयो होइन, अन्य दलका नेताहरूका पनि पुग्नु भएको छ।
हजुर, हामी पुग्यौँ।
प्रधानमन्त्रीले त्यहाँ भनेको एउटा कुरा मैले पनि मार्क गरेको थिएँ।
हजुर हो,
नेपालमा धर्म परिवर्तन गराउँदै हिँड्ने छुट कसैलाई छैन, होइन?
गुड, राम्रो, एकदम उहाँले भनेको त्यही हामीले भनेको कुरो उहाँले भनिदिनु भयो।
होइन,
हामीले त्यतिखेर उहाँले के भन्नुभएको छ भने, है सुन्नु न, त्यतिखेर के सुन्नु न,
तपाईँहरू जाँदा भन्नुभयो के उहाँले अरूलाई भन्नुभएको छैन। जब तपाईँहरू ज्ञापन पत्र बुझाउन जानुभयो त्यसपछि तपाईँहरूको अगाडि तपाईँहरूलाई भन्ने कुरा हो त्यो।
हो सुन्नु न, त्यहाँ के भन्नुभयो म भन्दैछु। उहाँले के भन्नुभयो, जबरजस्ती धर्म परिवर्तन गराउन मुस्लिमले नि हुँदैन, बुद्धिस्टले नि हुँदैन, हिन्दूले नि हुँदैन र तपाईँ क्रिस्चियनले पनि हुँदैन भन्नुभएको छ उहाँले।
भाषा त मिलाउनु पर्यो नि सर, सिधै होइन।
हो होइन, भन्नुभएको छ र त्यही हामीले भन्दै आएको कुरो उहाँले भन्नुभयो, यो ठिक गर्नुभयो उहाँले क्या, त्यो गर्नु हुँदै हुँदैन त्यसो।
अब यहाँनिर एउटा कुरा के भने अहिले संविधान निर्माणमा धर्मको विषय मात्रै प्रमुख होइन, होइन, यसका विभिन्न अन्य मुद्दाहरू पनि छन्। अब ती मुद्दाहरूमा तपाईँहरूको ध्यान चाहिँ कम जाने, धर्ममा मात्रै तपाईँहरूको मुख्य प्राथमिकता रहने, यो रहस्य के हो?
होइन, पहिला कुरो त के हो भन्दा अहिले पनि म यहाँबाट स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि धार्मिक तथा सांस्कृतिक मानवाधिकारका सुनिश्चितता भएन भने अरू सम्पूर्ण कुरो व्यर्थ छन्। तपाईँ बिहान उठेपछि एउटा जुनसुकै धर्म मान्नुहोस्, आफूले स्वीकार गरेको चाहिँ परमेश्वरसँग हामी पुकार गर्नु पर्यो, सिधै सम्बन्ध राख्नु पर्यो होइन। त्यसपछि नै व्यापारको कुरा, जागिरको कुरा, त्यसपछि बिजनेसको कुरा दोस्रो कुरा भए। र त्यसले गर्दाखेरि सबैभन्दा पहिला राज्यले धार्मिक व्यवस्थापन गर्नुपर्दछ र धार्मिक एउटा व्यवस्थापन गरेर सबै धर्मावलम्बीलाई तपाईँको चाहिँ यो मेरो देश हो, मैले चाहेको, मैले स्वीकार गरेको धर्मलाई मैले चाहिँ ढुक्कका साथ यसका अभ्यास अवलम्बन गर्न पाउँछु, मैले सिधै ईश्वरसँग परमेश्वरसँग चाहिँ एउटा ढुक्कका साथ मैले चाहिँ सम्बन्ध गाँस्न सक्छु भन्ने खालको अनुभूति जबसम्म राज्यले दिलाउन सक्दैन तबसम्म कुनै कुराको तपाईँको चाहिँ अरू कुरा एउटा निरर्थक हुन्छ।
होइन, एउटा शासकले भनेका थिए यदि कुनै राष्ट्रमाथि आक्रमण गर्नु छ भने त्यो राष्ट्रमाथि मिसाइल आक्रमण होइन, त्यसको संस्कृतिमा आक्रमण गर्नुपर्छ, होइन? र अहिले नेपाललाई पनि आफ्नो एउटा कोलोनी बनाउन या भनौँ यसलाई आफ्नो अधीनमा राख्न, आफ्नो प्रभुत्व जमाउन नेपालको संस्कृतिमाथि आक्रमण हुँदैछ। त्यो संस्कृति भनेको हिन्दू धर्म हो, धर्म संस्कृति। र क्रिस्चियनिटीको नाममा अहिले विभिन्न तर्क गरिँदै यहाँका नेताहरूदेखि लिएर सर्वसाधारणसम्म यो प्रभाव परेको छ भनिँदैछ र त्यसमा नेपालीहरू धेरै परेका छन् र पश्चिमा मुलुकहरूको यो डिजाइन अन्तर्गत तपाईँहरू पनि पर्नुभयो, होइन?
होइन, त्यसरी तपाईँको बुझ्नलाई त मिल्छ, तर वास्तविकता के हो भनेर फेरि फेरि यसको विषयमा कल्पना गर्नु जरुरी छ। कुरा के हो भन्नुहुन्छ भने नेपालको धर्म संस्कृति मौलिकता त्यसको संरक्षण गर्नको लागि कुनै तपाईँको चाहिँ एउटा धार्मिक समुदायको मात्रै जिम्मेवारी होइन, त्यो सबै नेपाली नागरिकको कर्तव्य हुन आउँछ। र म यहाँ एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ एउटा नेपालमा रहेको एउटा धार्मिक सांस्कृतिक एउटा चाहिँ उसको संरक्षण गर्ने दायित्व सबै नेपालीको भएकोले नेपाली क्रिस्चियनहरूले नेपालका संस्कृतिमाथि आँच आउने कुनै पनि कार्य काहीँ पनि गर्दैनन् र त्यसो गर्न हुँदैन। र रहेको कुरा तपाईँको चाहिँ पश्चिमाको कुरा धेरै कुराहरू तपाईँको चाहिँ यहाँ नेपालमा जस्तो चाहिँ मलाई तपाईँले हेर्दाखेरि के मैले तपाईँको नेपालको भूमिमा के फरक पश्चिमाको के नयाँ कुरा गरेको छु, मैले तपाईँको म यही भूमिमा जन्मिया छु, म यही अरूले हजुरले लाएको मैले लुगा लगाएको छु भनेपछि हजुर हिन्दू म क्रिस्चियन होइन भनेपछि मैले तपाईँको चाहिँ के चाहिँ बिगार गरेको छु क्या यहाँको संस्कृतिमा? तर त्यसरी एउटा होइन व्यक्ति
होइन, व्यक्तिको कुरो भएन, व्यक्तिको कुरो भएन, यो चाहिँ पश्चिमा राष्ट्रहरूको डिजाइन हो र यो डिजाइन अन्तर्गत यहाँ गतिविधि भइरहेका छन् भन्ने कुरा उठेको कुरा हो। यो मेरो आफ्नो धारणा होइन, मेरो आफ्नो धारणा यो होइन कि मैले उठेको कुरा यहाँसम्म राखेको।
होइन, म अलिकति कुरा राखौँ। म यसमा तपाईँको चाहिँ यो उखान भन्छन् नि, वनको बाघले खाए नखाओस् मनको बाघले खान्छ भन्ने खालको यहाँ धेरै कुरा यहाँ ए माओवादीका अध्यक्ष म होइन, म अलिकति
हामीलाई बेलायतको ती राजदूतलाई यहाँको धर्म संस्कृति सम्बन्धी के चासो थियो र त्यसो लेख्नु पर्यो?
होइन म यहाँ अलिकति अर्को प्रसङ्ग जोड्दैछु। बेलायतको राजदूतदेखि लिएर गएर तपाईँको चाहिँ होइन तपाईँको चाहिँ भारतका प्रधानमन्त्रीले यहाँका भूपू प्रधानमन्त्रीलाई बोलाएर चाहिँ तपाईँको सल्लाह दिन हुने, बेलायतको तपाईँको चाहिँ राजदूतले एउटा के अरे विश्वव्यापी मानवाधिकार विश्वव्यापी घोषणापत्र नेपालले सहमति गरेका चाहिँ हस्ताक्षर गरिसकेको कुरा सम्झाइदिनु नहुने तपाईँको।
होइन, भारतीय प्रधानमन्त्री, मैले कसैको वकालत गर्न खोजेको होइन, जुन रूपमा बेलायती राजदूतको सार्वजनिक रूपमा लेख आयो र उहाँको अभिव्यक्ति आयो, भारतीय प्रधानमन्त्रीज्यूले त्यो सार्वजनिक रूपमा त्यसरी कहीँ कतै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको सुनिएको छैन।
मैले थाहा पाएँ त यहाँले होइन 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 होइन, सुन न, एउटा हिन्दूसँग धर्मको मात्रै सम्बन्ध नभएर नेपालको संविधानप्रति त चासो रहेछ नि त।
अब गोप्य कोठामा के हुन्छन्
अस्ति मात्रै पुष्पकमल दाहाललाई बोलाएर छलफल गर्नुभयो, त्यसपछि शेरबहादुर देउवालाई बोलाएर छलफल गर्नुभयो। मैले प्रसङ्ग जोड्न खोजेँ, ठिक छ ठिक छ, हो त्यही त हो, छिमेकी हो कि त्यसैले तपाईँको चाहिँ बेलायतले पनि त सद्भाव कायम गर्न पाउनु पर्यो नि त, अमेरिकाले पनि पाउनु पर्यो नि त।
सर? छिमेकी हुन् नि, सद्भाव कायम गर्न पाइन्छ। त्यो सद्भाव थियो, त्यो सद्भाव थियो कि हस्तक्षेप थियो?
होइन त्यो होइन, हस्तक्षेप हो त्यसरी बुझ्नु हुँदैन।
नेपाली जनताले के निर्णय गर्छन् त्यसलाई सम्मान गर्छु भन्नुपर्छ।
होइन होइन होइन
एउटा असल छिमेकी र मित्र हो भने।
होइन होइन, त्यसरी तपाईँको बुझ्नु। म अर्को कुरा पनि यहाँ क्लियर गर्न के चाहन्छु भन्दाखेरि नेपाली क्रिस्चियनहरू माथिको जुन खालको एउटा सबैको हेराइको एउटा चाहिँ फरक तरिका छ, म सच्याउन आग्रह किन गर्छु भन्दाखेरि पुष्पकमल दाहाल चाहिँ इन्डिया गएर एउटा पेपरमा इन्टरभ्यू दिएर आउनुभयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँ नेपालमा क्रिस्चियन बढेर उहाँ चाहिँ चाइनालाई पनि खतरा छ, इन्डियालाई पनि खतरा छ, हामीलाई पनि खतरा छ। हामीले स्पष्ट के भनेका छौँ भन्दा नेपाली क्रिस्चियनहरू कुनै देशबाट परिचालित छैनन् र चाइनालाई पनि खतरा छैन, इन्डियालाई पनि खतरा छैन र नेपालमा रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई, पार्टीहरूलाई कुनै खतरा छैन। हामी यहाँ त के गर्छौँ, शान्तिको लागि हामी त शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एउटा शान्ति स्थापनाको लागि हामीले चाहिँ गाउँ गाउँमा तपाईँको चाहिँ शान्ति स्थापनाको लागि हामीले खेलिरहेछौँ। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु कि कुनै पनि पक्षले हामीलाई एउटा तपाईँको चाहिँ फरक तरिकाले नबुझिदिनुहोस्।
हस् हस् हस्, हाम्रो समय लगभग सकियो। अब धेरै प्रश्नहरू अझै पनि मेरा थिए र केही प्रश्नको उत्तर यहाँले दिएर धेरै कुरा स्पष्ट गर्ने कोसिस गर्नुभयो। समय र विचारको निम्ति तपाईँलाई धेरै धेरै
यहाँलाई पनि यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्। दर्शकवृन्द, समय सन्दर्भको समय सकिएको छ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय क्रिस्चियन महासङ्घका महासचिव सीबी गतराज। संविधान निर्माणको यो समयमा उठेका विभिन्न प्रश्नहरू छन्, तीमध्ये केही प्रश्नको उत्तरको निम्ति हामीले उहाँसँग प्रश्न गरेका थियौँ। उहाँको दृष्टिकोण तपाईँले पनि सुन्नुभयो। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।